हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह छ अनि स्वागत भन्न चाहन्छु फेरि पनि एकपटक आजको यस पवित्र दिनमा। मेरो जिब्रो लडखडायो भने क्षमा गर्नु होला, घाउ भएको कारणले गर्दाखेरि अलिक गाह्रो भइरहेको छ। प्रेरितको पुस्तकलाई श्रृङ्खलाबद्ध रूपमा हेर्ने क्रममा हामी 4 अध्यायको 1 देखि 12 सम्म हामीले अघिल्लो हप्ता हेरिसकेका छौँ। आज हामी 4 अध्यायको सबै र 5 अध्यायको पनि 11 पदसम्म हेर्नेछौँ। हामी धेरै डिटेलमा सबै कुरा हेर्दैनौँ, तर हामी मुख्य कुराहरू हेर्छौँ र हामी अगाडि बढ्नेछौँ। विशेष गरी हामी यो खण्डलाई पढ्नुभन्दा अगाडि हामी एकचोटि पछाडि फर्कौँ, फ्ल्यासब्याकमा जाउँ, अर्थात् पुनरावलोकन गरौँ। हामीले प्रेरितको पुस्तकबाट थुप्रै कुराहरू सिकिसकेका छौँ। मुख्य कुरा विशेष गरिकन चेलाहरूको विषयमा हामीले हेरिसकेका छौँ, हामीले जानिसकेका छौँ। उनीहरूको त्यहाँ त्यतिखेरको समयको भौगोलिक अवस्थाहरूदेखि लिएर उनीहरूको जीवन, उनीहरूको रहनसहन सबै कुराहरू हामीले लगभग हेरिसकेका छौँ। त्यसको अलावा प्रेरितको पुस्तकलाई चाहिँ हामीले सेवकाईको आधारमा मुख्य रूपमा दुई भागमा विभाजन गर्न सक्छौँ भनेर पनि भनेका थियौँ। एउटा भनेको चाहिँ पत्रुसको सेवकाई 1 देखि 12 अध्यायसम्म र दोस्रो भनेको चाहिँ 13 देखि 28 अध्यायसम्म पावलको सेवकाई। हुन त यो बिचमा अरू चेलाहरूको पनि सेवकाईहरू यहाँनिर उल्लेख भएको छ, तर पनि मुख्य रूपमा चाहिँ पत्रुस र पावलको सेवकाईलाई चाहिँ मुख्य रूपमा देखाइएको छ, हेर्न सक्छौँ। त्यसको अलावा सेवकाई विस्तारको आधारमा पनि यो पुस्तकलाई चाहिँ तीन भागमा बाँड्न सकिन्छ भनेर हामीले हेरेका थियौँ। हामी अहिले त्यतातिर नजाउँ, फेरि एकदमै लम्बिन्छ। यहाँ हामी आजको हाम्रो खण्ड सुरु गर्नुभन्दा अगाडि यो खण्डको दृश्यलाई बुझौँ पहिला। त्यो दृश्यलाई बुझ्न हामी 2 अध्यायदेखि नै हेर्दै आउनेछौँ। जब 2 अध्यायको सुरुदेखि नै चाहिँ जब हामी हेर्छौँ त्यहाँ पेन्तिकोसको दिनमा चेलाहरूले पवित्र आत्माको बप्तिस्मा पाइसकेपछि चाहिँ अनि चेलाहरूले आफ्नो सेवकाई सुरु गरेको छ। र यसको यो जब त्यो हामी हेर्छौँ त्यहाँनिर 2 अध्यायमा पेन्तिकोसको दिनको त्यो घटनापछि त्यहाँ अरू मानिसहरूले जब प्रश्नहरू उठाउँछ अनि त्यसपछि चाहिँ त्यहाँनिर प्रेरित पत्रुस खडा भएर त्यसपछि शिक्षा दिन थालेको छ। त्यहाँनिर उसले उपदेश दिन थालेको छ। यो उसको पहिलो उपदेश थियो र यो उपदेश सकिँदा नसकिँदा लगभग 3000 जना मानिसहरू चाहिँ त्यो समूहमा थपिन्छन्। अर्थात् 3000 जना मानिसहरूले, यो मानिसहरूको सङ्ख्या चाहिँ प्राय सबै पुरुषहरू नै थिए, किनभने त्यतिखेरको समयसम्ममा चाहिँ पुरुषहरूलाई बाहेक दिदीबहिनीहरूलाई र विशेष गरी लगभग मेरो विचारमा हुनुपर्छ 20 वर्षभन्दा मुनिकालाई चाहिँ गनिँदैन थियो, सङ्ख्यामा गनिँदैन थियो, मानिसका रूपमा गनिँदैन थियो। त्यसले गर्दाखेरि यहाँनिर अब 3000 भनेको छ, यो चाहिँ प्राय गरिकन हामी मान्न सक्छौँ 20 वर्षभन्दा माथि उमेर कटेका र पुरुष मात्रको सङ्ख्या हो। त्यसपछि अर्को हामीले घटना हेरिसकेका छौँ 3 अध्यायमा। यो पनि एउटा रोचक घटना छ। प्राय 3 बजेतिरको समयमा, दिउँसोको प्रार्थनाको समयमा पत्रुस र यूहन्ना सँगै मन्दिर जाँदै हुन्छ र यो मन्दिरमा एकजना भिखारी पनि हुन्छ। यो भिखारी चाहिँ जन्मैदेखिको लङ्गडो, जो कहिले पनि आफै हिँड्न सक्दैन, अरू कसैले उसलाई चाहिँ बोकेर त्यहाँ ल्याइदिइराख्नु पर्थ्यो र ऊ त्यो मन्दिरमा चाहिँ सधैँ भिख माग्ने काम गर्दथ्यो। अनि यो दिनमा सायद उसले कहिल्यै कल्पना नगरेको सम्पत्ति उसले पाएको छ त्यो दिनमा। जब पत्रुस र यूहन्ना त्यहाँ आइपुग्छ, पत्रुस र यूहन्ना आइपुगिसकेपछि पत्रुस र यूहन्नाबाट पनि उसले केही पाउने आशामा भिख माग्छ। तर पत्रुसले चाहिँ के भन्छ, सुन र चाँदी मसित छैन, तर मसँग जे छ त्यो म तँलाई दिन्छु भनेर चाहिँ प्रभु येशूको नाउँमा चाहिँ त जुरुक्क उठ र हिँड भनेपछि ऊ के गर्छ, त्यसै समयमा उठ्छ र ऊ हिँड्छ। हिँड्छ मात्र होइन, ऊ उफ्रिँदै नाच्दै परमेश्वरको स्तुति गर्दै सबै मानिसको वरिपरि घुमेर देखाउँछ। अनि यो घटना जब 3 अध्यायमा सुरु हुन्छ, 3 अध्यायमा सुरु भएपछि त्यसपछि त्यहाँनिर एउटा अचम्मको घटना मानिसहरूले देख्न पाउँछ। यो दृश्यलाई देखेर चाहिँ सायद हामी त्यहाँनिर भएको भए हामीलाई पनि कस्तो हुन्थ्यो होला, एकचोटि कल्पना गरौँ न, होइन? हामीले सधैँ देखिरहेको मान्छे जो कहिल्यै जन्मदेखि लङ्गडो छ, जो कहिल्यै हिँड्नै सक्दैन, तर अचानक पत्रुसले प्रार्थना गर्ने बित्तिकै उठ्छ भनेपछि यदि हामी त्यहाँ भएको भए हाम्रो प्रतिक्रिया कस्तो हुन्थ्यो होला, हाम्रो रियाक्सन कस्तो हुन्थ्यो होला? हामीलाई पनि अचम्म लाग्थ्यो अवश्य नै। त्यहाँका मानिसहरू पनि अचम्मै भएको छ। त्यसपछि त्यहाँका सबै मान्छेहरू भिडहरू जम्मा भएर के गरेका छ त? पत्रुस र यूहन्नाको पछि पछि आएका छन्। अनि त्यसपछि त्यो भिडलाई सम्हाल्नको निम्ति चाहिँ पत्रुसले त्यहाँदेखि फेरि अर्को उपदेश सुरु गर्छ। यो पत्रुसको दोस्रो उपदेश थियो। अनि त्यसैको निरन्तरता चाहिँ हामी 4 अध्यायमा देख्छौँ। र 4 अध्यायको 1 देखि 12 पदसम्म हामीले गएको हप्तामा भर्खर हेरेको भएर त्यसको विषयमा म धेरै भन्दिनँ, तर हामी अब 4 अध्यायको 13 पददेखि लिएर 5 अध्यायको 11 पदसम्म हेर्नेछौँ। र हामी त्यो एकैचोटि सबै सरर पढ्दैनौँ। यसलाई मैले 4वटा खण्डमा बाँडेको छु, विशेष गरी 4 अध्यायको 1 देखि, तर हामी 4 अध्यायको 13 देखि मात्र जाने भएको भएर हामी 3वटा खण्डमा आज हेर्नेछौँ। पहिलो खण्ड भनेको 13 देखि 22। म 13 देखि 22 सम्म पढ्छु, तपाईँहरूले आफ्नो बाइबल ध्यान दिएर हेर्नुहोला त्यहाँ लेखेका शब्दहरूलाई, किनभने हामी जतिपटक परमेश्वरको वचनलाई पढ्छौँ हाम्रो निम्ति हरेक पटक त्यहाँ भएका शब्दहरूले चाहिँ नयाँ नयाँ प्रकाशहरू हाम्रो जीवनमा दिने गर्दछ। त्यस कारणले हामीले जति धेरै बाइबल पढ्छौँ त्यति धेरै हामीलाई नयाँ कुरा प्रकाश हुन्छ। हामी पढौँ। यसरी लेखिएको छ, जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे र यिनीहरू अशिक्षित र साधारण मानिसहरू रहेछन् भनी थाहा पाए, तब तिनीहरू छक्क परे र यिनीहरू येशूको साथमा रहन्थे भन्ने तिनीहरूले थाहा पाए। तर निको भएका मानिसलाई यिनीहरूसँग उभिरहेको देखेर तिनीहरूले केही बोल्न सकेनन्। यसैले यिनीहरूलाई महासभाबाट बाहिर जाने आज्ञा दिएर तिनीहरूले यसो भनी आपसमा मतो गरे, यी मानिसहरूलाई अब हामीले के गर्ने हो? किनभने साँच्ची नै यिनीहरूबाट एउटा अचम्मको काम भएको छ भन्ने यरूशलेमका बासिन्दा जम्मैलाई प्रकट भइसकेको छ र हामी यो इन्कार गर्न सक्दैनौँ। तर यो कुरा जनतामा नफैलियोस् भनी फेरि यस नाउँमा कुनै मानिसहरूसँग तिमीहरू केही नबोल्नु भनी हामीले यिनीहरूलाई चेतावनी दिनुपर्छ। अनि यिनीहरूलाई बोलाएर अब उपरान्त येशूको नाउँमा नबोल्नु र कुनै शिक्षा नदिनु भनी तिनीहरूले आज्ञा दिए। तर पत्रुस र यूहन्नाले तिनीहरूलाई उत्तर दिए, परमेश्वरको कुरा सुन्नुभन्दा तपाईँको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन तपाईँ आफै विचार गर्नुहोस्, किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दै सक्दैनौँ। तिनीहरूले सजाय दिने केही उपाय नभएर यिनीहरूलाई अझ बढी धम्क्याएर छोडिदिए, किनभने जो घटना घटेको थियो त्यसको निम्ति सबै मानिसहरूले परमेश्वरको प्रशंसा गरिरहेका थिए, किनकि जुन मानिस आश्चर्य कामद्वारा निको पारिएको थियो त्यसको उमेर 40 वर्षभन्दा बढी थियो। हामीले यतिसम्म पढिसकेका छौँ। यो खण्डमा हामी विशेष तीनवटा कुराहरू हामी देख्न सक्छौँ। त्यो तीनवटा कुराहरूमा पनि हामी केही पदहरूलाई छुट्याएर हेर्नेछौँ। पहिलो कुरा भनेको चाहिँ हामी यहाँनिर 13 पदमा, विशेष गरिकन 13 पदमा नै हो, 13 पदमा पत्रुस र यूहन्नाको विवरण हामी देख्न सक्छौँ। कस्ता खालका मानिस थिए जो चाहिँ एकदमै अधिकारका साथ त्यहाँनिर खडा भएका थिए भन्ने कुरालाई हामी देख्न सक्छौँ। र यो 13 पदमा नै दुईवटा कुराहरू चाहिँ अलिक नमिलेको हामी देख्छौँ। नमिलेको भनेको चाहिँ बाइबलसँग नमिलेको भन्नु खोजेको होइन कि नमिलेको भनेको चाहिँ पत्रुस र यूहन्नाको जीवनसँग र त्यहाँ घटेको घटनासँग मेल नखाएको कुरा हामी देख्न सक्छौँ। किनभने हामी 13 पदलाई फेरि पढौँ। जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे र यिनीहरू अशिक्षित र साधारण मानिसहरू रहेछन् भनी थाहा पाए, तब तिनीहरू छक्क परे र यिनीहरूले येशूका साथमा रहन्थे भन्ने कुरा थाहा पाए। पहिलो कुरा साहसको कुरा, किनभने पत्रुस र यूहन्ना कस्ता व्यक्तिहरूको अगाडि खडा थिए त? यिनीहरू चाहिँ एकदमै त्यो बेलाका शासकहरू, धर्मगुरुहरू, शास्त्रीहरू, त्यसपछि त्यहाँ चाहिँ प्रधान पुजारीहरू, त्यस्ता व्यक्तिहरूको अगाडि उनीहरू खडा थिए। अनि यो अवस्थामा उनीहरूको साहसलाई देखेर त्यहाँ सबै मानिसहरू छक्क परेका छन्। किन त यिनीहरू चाहिँ एकदमै साधारण मानिसहरू थिए। हेर्ने हो भने शिक्षाकै हिसाबले हेर्ने हो भने पनि उनीहरू अशिक्षित मानिसहरू थिए, सामान्य लेखपढ गर्ने मानिसहरू मात्र थिए। यो अवस्थामा अब अहिले सामान्य रूपमा तपाईँ र हाम्रै कुरा गर्ने हो भने यदि हाम्रो देशको प्रधानमन्त्रीको छेउमा यदि हामीले येशूको गवाही दिनु हो भने सायदै हामीले सक्दैनौँ होला, हामीमा त्यो सायद साहस नआउन सक्ला। तर पत्रुस र यूहन्नाको साहस यहाँ एकदमै कदर योग्य छ, अतुलनीय छ। यहाँनिर एक हिसाबले हेर्ने हो भने त्यो व्यक्तिहरूको यो साहसलाई हेर्ने हो भने एक हिसाबले भन्ने हो भने त्यसलाई के भन्ने, काट्न नसक्ने अथवा तुलना गर्न नसक्ने खालको छ। किनभने त्यो एउटा साधारण व्यक्ति, उनीहरू शिक्षामा पनि कम, योग्यतामा पनि कम, उनीहरू पेसाको हिसाबले पनि कम, एउटा सर्वसाधारण न हो, सर्वसाधारणमा पनि एकदमै तल्लो स्तरको भनौँ अझ भन्ने हो भने त्यस्तो व्यक्तिहरूले चाहिँ शासकहरूको, प्रधान पुजारीहरूको, शास्त्रीहरूको अगाडि उभिएर तर्क दिनु भनेको साधारण कुरा होइन। किनभने शास्त्रीहरू, फारिसीहरू, प्रधान पुजारीहरू भनेको उनीहरू भनेको पुरानो करार अर्थात् उनीहरू चाहिँ व्यवस्थाका विज्ञहरू हुन्, उनीहरूलाई सबै कुरा थाहा छ। तर पत्रुसले जुन तर्क यहाँनिर प्रस्तुत गरेको छ त्यो तर्कलाई उनीहरूले काट्न सकेको छैन। किनभने त्यो के हाम्रो नेपाली भाषामा भन्यो भने सोह्रै आना के थियो, सत्य थियो, एकदम ठिक थियो। त्यो कुरालाई उनीहरूले इन्कार नै गर्न सक्दैन थियो। किनभने हामीले अगाडि हेरिसकेका छौँ, पत्रुसले सामुएल अगमवक्तादेखिको कुरादेखि लिएर मलाकी अगमवक्ता, सबै अगमवक्ताहरूको कुरालाई उसले जोडेर भनेको छ। जुन कुराले चाहिँ येशू ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ, जो परमेश्वरले प्रतिज्ञा गर्नुभएको हाम्रो उद्धारकर्ता आउनेवाला परमेश्वर उहाँ नै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ प्रमाणित गरिदिएको थियो। त्यो कुरालाई त्यहाँनिर जतिले सुने त्यहाँ फेरि त्यहाँका मानिसहरूले थुप्रै विश्वास गरेका छन्। यो समयमा, यो पत्रुसको दोस्रो उपदेशको समयसम्ममा 5000 मानिसहरू जम्मा भएका छन् उनीहरूको समूहमा। पहिलो उपदेशको समयमा 3000 थिए भने यो समयमा 5000 भएको छ। हामी हेर्ने हो भने पत्रुसको दोस्रो उपदेशमा मात्र करिब करिब 2000 जना मानिसहरू चाहिँ उनीहरूको सङ्ख्यामा थपिएको रहेछन्। उनीहरूको सङ्ख्यामा थपिनु भनेको विश्वासमा आउनु हो। त्यस कारणले गर्दाखेरि हामी एउटा कुरा यो देख्छौँ। अर्को कुरा हामी के देख्छौँ भनेदेखि सत्यता थाहा पाइसकेपछि शासकहरूको प्रतिक्रिया कस्तो थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ 16 र 17 पदमा। 16 र 17 पद म फेरि पढिदिनेछु। यी मानिसहरूलाई अब हामीले के गर्ने, किनभने साँच्ची नै यिनीहरूबाट एउटा अचम्मको काम भएको छ, यरूशलेमका बासिन्दाहरू जम्मैलाई प्रकट भइसकेको छ र हामी यो इन्कार गर्न सक्दैनौँ। तर यो कुरो जनतामा नफैलियोस् भनी फेरि म यस नाउँमा कुनै मानिससँग तिमीहरू केही नबोल्नु भनी हामीले यिनीहरूलाई चेतावनी दिनुपर्छ। 16 र 17 जब तपाईँले पढ्नुहुन्छ, 16 र 17मा दुईवटा फरक फरक कुराहरू रहेको छ। 16 पदमा सत्यता प्रकट भइसकेको छ, उनीहरूलाई थाहा भइसकेको छ। यहाँ ती धर्मगुरुहरू, शास्त्रीहरू, फारिसीहरू अथवा त्यहाँका शासकहरू सबै कुरालाई चाहिँ सत्य के हो भन्ने कुरा स्पष्ट उनीहरूलाई थाहा भइसकेको छ, बुझिसकेको छ। र पनि उनीहरूको नियत भनेको चाहिँ सत्यतालाई अब जनताको सामुमा थप अरू जनताको सामु नजाउँ, यसलाई चाहिँ यहीँ दबाउँ भन्ने छ। उनीहरूको चाहना भनेको चाहिँ आफ्नो स्वार्थ हेरेको छ उनीहरूले। त्यसकारण उनीहरूले चाहिँ 17 पदमा गएर चाहिँ अब हामीले चाहिँ एउटा चाल चल्नुपर्छ अथवा चापसँग झपारौँ र अब उपरान्त चाहिँ तिमीहरूले यो नाउँमा चाहिँ कुनै पनि काम नगर्नु अथवा कसैलाई पनि नसुनाउनु है भनेर चाहिँ उनीहरूलाई चाहिँ कडा चेतावनी दिएर चाहिँ छोडिदिएको छ। यस हिसाबले हेर्ने हो भने यहाँनिर चाहिँ उनीहरूले चाहिँ सत्य कुरालाई दबाएर झुटो कुरालाई बाहिर ल्याएर चाहिँ उनीहरूले चाहिँ आफ्नो फाइदा खोजेको छ। उनीहरूले चाहिँ आफ्नो आँखा र कान दुवै बन्द गरेको छ, जसले गर्दाखेरि चाहिँ सत्य चाहिँ उनीहरू सुन्न चाहँदैन, देख्न चाहँदैन। जबकि त्यहाँ उपस्थित भएका सबै मानिसले सुनेका पनि थिए र देखेका पनि थिए, प्रत्यक्ष थिए। र तेस्रो कुरा भनेको चाहिँ पद 19, पद 19मा चाहिँ कडा चेतावनी पाइसकेपछि पत्रुस र यूहन्नाको प्रतिक्रिया चाहिँ कस्तो थियो त भन्ने कुरा हामी देख्न सक्छौँ। हामी 19 पनि एकचोटि पढ्नेछौँ। तर पत्रुस र यूहन्नाले तिनीहरूलाई उत्तर दिए, परमेश्वरको कुरा सुन्नुभन्दा तपाईँको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन तपाईँ आफै विचार गर्नुहोस्, किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली बस्न सक्दैनौँ। पत्रुस र यूहन्नाले चाहिँ यहाँनिर अघि नै हामीले कुरा गरिसकेका छौँ है, पत्रुस र यूहन्नाको साहस। उनीहरूलाई कडा चेतावनी दिँदा पनि उनीहरूले त्यो चेतावनीको वास्ता गरेको छैन, किनभने उनीहरूले सत्यतालाई साथ दिएको छ, सत्यलाई साथ दिएको छ र भनेको छ उनीहरू सबैको अगाडि जब उनीहरूलाई चेतावनी दिए तापनि उसले चाहिँ यहाँनिर प्रत्युत्तरमा भनेको छ, हामी मानिसहरूलाई सुन्ने कि परमेश्वरलाई सुन्ने, तपाईँहरू आफै विचार गर्नुहोस्। हामीले सुनेका देखेका सत्य कुरालाई हामी छोड्दैनौँ, हामी बोल्छौँ बोल्छौँ, हामी नबोली त बस्नै सक्दैनौँ भन्ने चाहिँ उनीहरूले उत्तर दिएको छ। अर्थात् यहाँबाट यो यति खण्डबाट हामीले बुझ्नुपर्ने तीनवटा कुरा भनेको चाहिँ हामी स्पष्ट र साहसी हुनुपर्छ। एक नम्बर कुरा, हामीले बोल्ने कुरा कहिले पनि दोधारे हुनु हुँदैन। हामीले बताउने कुरा अथवा हामीले भन्ने कुरा कहिले पनि दोधारे हुनु हुँदैन। हामीले जे भन्छौँ त्यो चाहिँ धेरै पटक भन्छ अनि यो मान्छे त कस्तो दुई जिब्रे रहेछ भन्छ। हामी त्यस्तो हुनु हुँदैन। हाम्रो कुरा स्पष्ट हुनुपर्छ, हो भने हो, होइन भने होइन। र हामी साहसी हुनुपर्छ। हामीले बोलेका, हामीले भनेका कुराहरूमा यदि त्यो कुरा सत्य हो भने हामी साहसी हुनुपर्छ। हामी कुनै पनि कुरामा डराउनु हुँदैन। हिजो भर्खर म एउटा न्युज हेर्दै थिएँ, अनि हाम्रो यो आइएनएफले एउटा अस्पताल उद्घाटन गरेको रहेछ। ठाउँ मलाई थाहा भएन, ठ्याक्कै कैलालीतिर कतातिर हुनुपर्छ, ठ्याक्कै ठाउँ चाहिँ थाहा भएन। अनि त्यहाँको उद्घाटन चाहिँ हाम्रो एकजना मन्त्रीज्यूले गर्नुभएको रहेछ। मलाई अब त्यो पनि ठ्याक्कै थाहा भएन, तर स्थानीय विकास मन्त्री हुनुपर्छ, नाम चाहिँ मलाई थाहा भएन, उहाँले गर्नुभएको रहेछ। अनि आइएनएफ चाहिँ एउटा क्रिस्चियन संस्था भएको कारणले गर्दा उनीहरूले चाहिँ त्यो शिलापत्रमा चाहिँ बाइबलको पद राखेको रहेछ। अनि मन्त्रीज्यूले उद्घाटन त गर्नुभयो, तर पछि चाहिँ उहाँले चाहिँ कडा आदेश के दिनुभएछ भने त्यो बाइबलको पद चाहिँ त्यहाँबाट हटाउनु भन्ने आदेश गरेछ। अनि यस सन्दर्भमा आइएनएफका त्यहाँको स्थानीय डाइरेक्टरले चाहिँ हामीलाई लिखित रूपमा कुनै पनि कुरा आएको छैन, हामी जबसम्म लिखित आउँदैनौँ कुनै पनि कार्य गर्दैनौँ र हाम्रो दाताको इच्छा विपरीत हामी कुनै पनि काम गर्दैनौँ भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ। मैले हिजो त्यो पढ्दै थिएँ। अनि हामी पनि वास्तवमा चुनौती जस्तो सुकै आए पनि साहसी चाहिँ हुनुपर्छ। हामीलाई कुनै पनि किसिमका चुनौतीले असर गर्नु हुँदैन, चाहे हामीले मृत्यु नै भोग्नु परे तापनि हामी हाम्रो विश्वासमा अडिग रहनुपर्छ भन्ने शिक्षा चाहिँ हामी यहाँबाट पाउँछौँ। पत्रुस र यूहन्नाको यो साहसबाट र उनीहरूले लिएको कदमबाट हामीले यो कुरा सिक्नुपर्छ। र तेस्रो कुरा भनेको चाहिँ हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ हामीले गलत काम गरेर अर्थात् सत्यतालाई दबाएर चाहिँ कुनै पनि किसिमका फाइदा लिनु हुँदैन भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्न सक्छौँ। अर्थात् सत्यता अथवा सत्य तथ्य प्रकट गर्नु चाहिँ हाम्रो परम कर्तव्य हो। परमेश्वरले हामीलाई जित हासिल गर्न होइन, तर उहाँको साक्षी हुनलाई बोलाउनु भएको हो। त्यसकारण हामी चाहिँ उहाँको साक्षी हुनुपर्छ। हामी अगाडि बढौँ, हामी अर्को खण्ड हेर्नेछौँ। यो खण्डको शीर्षकमा चाहिँ विश्वासीहरूको प्रार्थना भनेर शीर्षक दिएको छ। 23 देखि 31 सम्म हामी पढ्नेछौँ। छुटकारा पाएर तिनीहरू आफ्ना साथीहरू कहाँ गए र मुख्य पुजारी र धर्मगुरुले भनेका सबै कुरा उनीहरूलाई बताइदिए। तब तिनीहरूले यो कुरा सुने, तब जब तिनीहरूले यो कुरा सुने तब तिनीहरूले एकसाथ परमेश्वरतिर आफ्नो स्वर उचाली भने, हे प्रभु, जसले स्वर्ग, पृथ्वी, समुद्र र तिनमा भएका यावत थोक बनाउनु भयो, जसले पवित्र आत्माद्वारा आफ्ना सेवक हाम्रा पुर्खा दाउदका मुखबाट भन्नुभयो, अन्य जातिहरू किन झुकिए र मानिसहरूले व्यर्थका कुरा किन कल्पना गरे? परमप्रभुको विरुद्धमा र उहाँका अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा भए र शासकहरू एकसाथ भेला भए। किनभने साँच्चै तपाईँले अभिषेक गर्नुभएका तपाईँका पवित्र सेवक येशूका विरुद्धमा हेरोद र पन्तियास दुवैजना अन्य जाति र इजरायलीहरूसँग यसै सहरमा भेला भएका थिए। त्यही गर्नलाई जे तपाईँको बाहुलीबाट र तपाईँको योजना अनुसार अघिबाटै ठहर्याइएको थियो। अब हे प्रभु, तिनीहरूका धम्कीमाथि नजर गर्नुहोस् र तपाईँका दासहरूलाई पुरा साहससित तपाईँको वचन बोल्न दिनुहोस् र निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाउनुहोस्। पवित्र आत्मा आफ्ना पवित्र सेवक येशूको नाउँद्वारा चिन्ह र आश्चर्य कर्महरू होऊन्। तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। यहाँनिर हामी हेरौँ, पहिलो सुरु चाहिँ यहाँ कसले प्रार्थना गर्दैछ त? हामी 23 र 24 पदमा हेरौँ। जब यूहन्ना र पत्रुसलाई चाहिँ त्यहाँका शासकहरूले, धर्मगुरुहरूले, प्रधान पुजारीहरूले, शास्त्रीहरूले चाहिँ कडा चेतावनी दिए, अब उता चाहिँ येशूको नाममा तिमीहरूले कुनै पनि काम नगर्नु, प्रचार पनि नगर्नु है भनेपछि त्यहाँबाट पत्रुस र यूहन्ना कहाँ गएका छन् त? आफ्ना साथीहरू कहाँ भनेको छ। यहाँनिर चाहिँ उनीहरूको आफ्ना साथीहरू भनेको छ, विशेष गरिकन प्रेरितहरू भन्दा पनि हुन्थ्यो होला, तर आफ्ना साथी, साथी भन्ने कुरा चाहिँ एकदम नजिकता, निकटता, घनिष्ठतालाई जनाउँछ। अनि उनीहरूले चाहिँ त्यहाँ गएर चाहिँ यो कुरा चाहिँ जुन चेतावनी दिएको कुराहरू चाहिँ उनीहरूले बाँड्यो, सेयर गर्यो र बताइसकेपछि अब उनीहरूले चाहिँ त्यहाँनिर मिलेर चाहिँ प्रार्थना गर्न थालेको छ। अर्थात् हामी यहाँ हेर्न सक्छौँ कि यहाँनिर सबैजना भेला भएको छ र भेला भएर प्रार्थना गरेको छ। अर्थात् 12जना प्रेरित पनि थियो होला सायद। त्यसका अलावा अरू जतिजना पनि येशूलाई उहाँको मृत्युको समयसम्म पछ्याउने व्यक्तिहरू अरू पनि थिए। जस्तै उदाहरणका लागि येशूको आमा, अनि त्यसपछि अरू अरू पनि थिए थुप्रै, उहाँहरू पनि हुनुहुन्थ्यो होला। सायद पछिल्लो समयमा जब पत्रुसको उपदेश सुनेर त्यहाँनिर विश्वास गर्ने व्यक्तिहरू पनि कोही कोही थिए होला, त्यहाँ थुप्रै थिए होला। सबैजना बसेर चाहिँ प्रार्थना गरेको छ। विशेष गरिकन प्रार्थना भनेको चाहिँ हामी विश्वासीहरूको चाहिँ केन्द्रबिन्दु हो, अर्थात् हाम्रो हृदय हो। हामी हर एक व्यक्तिले चाहिँ प्रार्थना गर्नुपर्छ। विशेष अधिकार भएका वा वरदान भएका मानिसले मात्र प्रार्थना गर्ने होइन, हामी हरेकले प्रार्थना गर्ने हो। र धेरै पटक हामी थुप्रै विश्वासीहरूको चाहिँ के विश्वास हुन्छ भने, उदाहरणको लागि यहाँनिर यतिखेर रेबिकाले चाहिँ प्रार्थना गर्यो भने पनि निको हुन्छ भन्ने विश्वास त लाग्छ, तर रेबिकाको सट्टा पास्टर बुवाले नै प्रार्थना गरिदियो भने चाहिँ झन् उत्तम, किनभने पास्टर बुवा चाहिँ अभिषिक्त जन हो, उहाँले चाहिँ विशेष अधिकार पाएको व्यक्ति हो, उहाँले प्रार्थना गर्यो भने त झन् चाँडो निको हुन्छ भन्ने चाहिँ हाम्रो मानसिकता छ। तर त्यस्तो होइन। हामी जो कोहीले पनि प्रार्थना गर्छौँ भने परमेश्वरले काम गर्नुहुन्छ। हामी सबसँग एकै समानको परमेश्वरले अधिकार दिनुभएको छ। फरक यति मात्र हो कि अहिले सेवकाईको क्षेत्रमा सेवकाईको लागि चाहिँ हामीले एउटा पद लिएर, एउटा ठाउँ लिएर, स्थान लिएर सेवकाई मात्र गरिरहेका छौँ। तर हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ यही हो कि चाहे तपाईँले प्रार्थना गर्नुहोस्, चाहे मैले प्रार्थना गरौँ, प्रार्थनाको काम हुन्छ हुन्छ। त्यसै गरिकन अर्को हेरौँ, दोस्रो कुरा भनेको चाहिँ प्रार्थना कहिले गरियो त? 18 र 19 पदमा जब उनीहरूलाई धम्काएर छोडेपछि चाहिँ उनीहरूले यो कुरा चाहिँ आफ्नो साथीहरूलाई भनिसकेपछि त्यसपछि उनीहरू सँगै मिलेर समूहमा प्रार्थना गरेको छ। त्यसकारण हामी एक्लै एक्लै पनि प्रार्थना गर्न सक्छौँ, तर विशेष परिस्थितिहरू हुन सक्छन्। त्यस्तो विशेष परिस्थितिहरूलाई चाहिँ हामी समूहमै मिलेर प्रार्थना गर्नुपर्ने हुन्छ। जस्तै अघि नै भर्खर मैले एउटा उदाहरणको रूपमा प्रस्तुत गरेको थिएँ हिजोको न्युजको विषयमा। यो कुरालाई पनि हामीले समूहमा मिलेर प्रार्थना गऱ्यौँ भने परमेश्वरको अचम्म काम हामी देख्न सक्छौँ। भोलि नभएर पर्सि नै देख्न सक्छौँ अथवा आज नै देख्न सक्छौँ। तर जब हामी समूहमा मिलेर प्रार्थना गर्छौँ त्यसमा झन् विशेष काम हुन्छ, आश्चर्य कर्म हुन्छ। र हामीले अर्को बुझ्नुपर्ने कुरा भनेको चाहिँ यहाँनिर 24देखि 28 पदमा हेऱ्यो भने त्यहाँनिर विशेष परमेश्वरलाई चाहिँ त्यहाँनिर को परमेश्वर को हुनुहुन्छ त भन्ने कुरा चाहिँ त्यहाँनिर वर्णन गरिएको छ। र हामीले प्रार्थना गर्दाखेरि चाहिँ यो यहाँनिर दिएको नमुना अनुसार प्रार्थना पनि गर्न सक्छौँ र गर्नु पनि पर्छ। यहाँनिर चाहिँ परमेश्वरको नाउँमा प्रार्थना गरेको छ। विशेष गरिकन कसरी भन्दाखेरि चाहिँ उहाँको वर्णन गरिएको छ, उहाँ कस्तो हुनुहुन्छ, उहाँ को हुनुहुन्छ, सबै कुरा वर्णन गरिसकेपछि मात्र अन्त्यमा अनि त्यसपछि परमेश्वरसँग आफ्नो प्रार्थनाको माग गरिएको छ। प्रार्थनाको माग चाहिँ के गरेको छ त? 29 पदमा हेर्नुहोस् त, जस्तो चेतावनी दिएको छ त्यसको ठिक्क अपोजिटमा उनीहरूले चाहिँ प्रार्थना गरेको छ। उनीहरूलाई के भनेको थियो? उनीहरूलाई चाहिँ ल अब उपरान्त चाहिँ तिमीहरूले येशूको नाउँमा कुनै पनि प्रचार नगर्नु, कुनै पनि वचन नबोल्नु र कसैलाई नसुनाउनु र कुनै काम नगर्नु भनेर उनीहरूलाई। तर उनीहरूको प्रार्थनामा उनीहरूले मागेको कुरा भनेको चाहिँ के थियो त? हे प्रभु हेर्नुहोस्, अब हामीलाई चाहिँ तिनीहरूले यस्तो चेतावनी दिएको छ, यो चेतावनी तपाईँले नजर गर्नुहोस् र अब हामीलाई खुबै साहसी हुने र साहस हुने, अर्थात् हामीलाई चाहिँ एकदमै ठुलो साहस दिनुहोस् ताकि हामीले चाहिँ बिना डर तपाईँको वचन बोल्न सकौँ। अनि त्यसको तुरुन्तै हामी यहाँनिर 31 पदमा हेऱ्यौँ भने हामीले उत्तर देख्न सक्छौँ। तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा चाहिँ के भयो त? कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। हरेकले परमेश्वरको वचन बोले। यो 31 पदको घटनालाई हेर्ने भने यसले चाहिँ हामीलाई 2 अध्यायमा भएको पेन्तिकोसको घटनाको याद दिलाउँछ। त्यहाँ पनि यस्तै भएको थियो। उनीहरूले प्रार्थना गर्दै गर्दा चाहिँ पवित्र आत्मा चाहिँ तिनीहरूमाथि खनिएको थियो र तिनीहरू सबैजना चाहिँ अन्य भाषामा परमेश्वरको वचन बोलिएका थिए र त्यस्तै नै यहाँ पनि उनीहरूले गरेको छ। अब हामी अन्तिम खण्ड हेर्नेछौँ, 5 अध्यायको 11सम्म हामी जानेछौँ। यो खण्डमा चाहिँ हामी धेरै जाँदैनौँ, एकदम थोरै जानेछौँ र हामी आजको सङ्कटलाई अन्त्य गर्नेछौँ। विशेष गरी यो यहाँनिर यो शीर्षकमा चाहिँ विश्वासीहरूको साझा सम्पत्ति भनिएको छ। यहाँनिर विश्वासीहरूको साझा सम्पत्ति भनिए तापनि यहाँनिर दुईवटा फरक फरक परिवारका व्यक्तिहरूको यहाँ हामी वर्णन देख्न सक्छौँ। यहाँ 32देखि लिएर यो अध्यायको अन्तिम 37सम्म चाहिँ हामी बार्नाबासलाई देख्न सक्छौँ र त्यो बेलाका चेलाहरू अथवा त्यो बेलाका विश्वासीहरू कसरी उनीहरूले कसरी आफ्नो निम्ति जुटाउँथे भन्ने कुरा पनि हामी यहाँ देख्न सक्छौँ। भने 5 अध्यायको 11सम्म चाहिँ हननिया र सफिराको एउटा कथा हामी त्यहाँ देख्न सक्छौँ। हामी पहिला यसलाई पढौँ। विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै आत्माका भएका थिए र तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक मेरो आफ्नो भनी भन्दैन थियो, तर तिनीहरूका सबै थोक साझा थिए। ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूका पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो, किनकि कतिजना जग्गा जमिन कि घरका मालिक थिए। तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे र प्रेरितहरूका चरणमा राखिदिन्थे र जस जसलाई जे जे कुराको खाँचो पर्दथ्यो सो हरेकलाई बाँडिदिन्थे। अब साइप्रस देशको लेवी कुलको योसेफ, जसलाई प्रेरितहरूले बार्नाबास भनी नाउँ राखेका थिए, जसको अर्थ उत्साहको पुत्र हो, उनले आफ्नो जमिन बेचे र त्यो रकम प्रेरितहरूका चरणमा राखिदिए। हामी 5 अध्यायको 11 पदसम्म पनि जानेछौँ। तर हननिया नाउँका कोही एकजना र तिनकी स्वास्नी सफिराले एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी स्वास्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभइन्जेल त्यो तिम्रो आफ्नै थिएन र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन, तर परमेश्वरलाई नै ढाँटेका छौ। यो कुरा सुनेर हननिया भुइँमा लडे र तिनले प्राण त्यागे। यो सुन्नेहरू सबैमाथि ठुलो डर छायो। तब जवानहरूले उठेर तिनलाई लुगाले बेरे र बाहिर बोकी लगे र गाडिदिए। जे भइसकेको थियो सो थाहा नपाई प्राय 3 घन्टापछि तिनकी स्वास्नी पनि भित्र आई। पत्रुसले त्यसलाई सोधे, मलाई भन, तिमीहरूले जमिन त्यतिमै बेचेका हौ? अनि त्यसले भने, ज्यू, त्यतिमै। तर पत्रुसले त्यसलाई भने, तिमीहरूले प्रभुका आत्माको परीक्षा गर्न कसरी मिलेर मतो गर्यौ? हेर, तिम्रा पतिलाई गाड्नेहरू ढोकामै छन् र तिनीहरूले तिमीलाई बोकेर बाहिर लैजानेछन्। अनि तुरुन्तै त्यो उनका पाउनेर लडी र प्राण त्याग गरी। जब जवानहरू भित्र आए, त्यसलाई मरिसकेको देखेर बाहिर बोकेर लगे र त्यसको पतिको नजिक गाडिदिए। सारा मण्डलीमाथि र यी कुरा सुन्ने सबैमाथि ठुलो डर छायो। हामीले यो दुईटा खण्ड पढिसकेपछि हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ यति नै हो कि हामी चाहिँ हननिया र सफिरा जस्तो चाहिँ हुनु हुँदैन। हामी वास्तवमा चाहिँ बार्नाबास जस्तो हुनुपर्छ। वास्तवमा हननिया र सफिरालाई पनि दिएकै नै हो, परमेश्वरकै निम्ति भनेर दिएको हो। तर उनीहरूले के गर्यो, जति दिन्छु भनेको त्यसबाट केही हिस्सा चाहिँ उनीहरूले आफ्नो निम्ति लुकाएर राख्यो। त्यो लुकाउनु पर्दैन थियो नि त, उनीहरूले भनेको भए हुन्थ्यो। तर उनीहरूले के गर्यो, झुट बोल्यो। झुट बोलेको कारणले गर्दाखेरि चाहिँ उनीहरूमाथि दण्ड आइपर्यो। त्यस कारणले गर्दाखेरि उनीहरूले श्रीमान श्रीमतीले दुवैजनाले प्राण त्याग्नुपर्ने अवस्था, अर्थात् मृत्यु भोग्नुपर्ने अवस्था आयो। जब उनीहरूको चाहिँ एउटै मात्र थियो, देखावटी थियो क्या एउटा, किनभने त्यहाँनिर बार्नाबासले आफ्नो सम्पत्ति बेचेर सबै कुरा प्रेरितहरूको चरणमा राखिदियो। यो कुराले गर्दाखेरि उनीहरूलाई पनि एउटा प्रभाव मात्र परेको। वास्तवमा उनीहरूसँग भित्री रूपमा उनीहरूलाई चाहिँ त्यो दिने ऊ थिएन, तर उनीहरूलाई के भयो, देखावटी, ए उसले त त्यति दियो, अब म पनि दिन्छु नि भन्ने एउटा उनीहरूले चाहिँ मानिसहरूलाई चाहिँ एउटा प्रभाव मात्र पार्न खोज्यो। र उनीहरूलाई के भयो भने, के पार्यो भने, ल अब जमिन बेच्यो, जमिन बेचिसकेपछि पैसा आयो, पैसा आएपछि उनीहरूको हृदयमा के भयो, लोभ छिर्यो। अनि उनीहरूले त्यसबाट केही चाहिँ लुकायो, लुकाएर राख्यो र ल हामीले जमिन बेच्यो र जमिन बेचेको पैसा यति नै हो भनेर चाहिँ दियो। उनीहरूले चाहिँ बार्नाबासको सरह चाहिँ उनीहरूले एउटा भनौँ न, हामीले पनि त्यति गरेका छौँ भन्ने चाहिँ एउटा उनीहरूले चाहिँ एउटा देखावटी रूपमा चाहिँ देखाउन चाहियो। तर त्यो त उनीहरूले आफ्नो नजरमा, मानिसहरूको नजरमा त त्यो देखायो, तर परमेश्वरको अगाडि त त्यो कुरा लुक्न सकेन नि त। जुन कुरा चाहिँ पत्रुसलाई पवित्र आत्माबाट थाहा भयो र उनीहरूले चाहिँ मृत्यु भोग्नु पर्यो। त्यसकारण यहाँबाट मैले भन्नु खोजेको कुरा चाहिँ यति नै हो कि हामीले यदि दिन्छौँ भने स्वेच्छाले जति दिन सक्छौँ त्यति दिउँ। हामी चाहिँ एउटा यो हननिया र सफिरा जस्तो चाहिँ नहौँ। यदि हामीले कुनै कुरा सङ्कल्प गर्छौँ भने सङ्कल्प गरे बमोजिमै गरौँ, किनभने हामीले अरूलाई देखाउनको निम्ति अथवा अरूको जस्तै हुनको निम्ति हामी गर्दैनौँ। हामीसँग जे छ, हाम्रो अवस्था जस्तो छ त्यही अनुसार नै हामी परमेश्वरमा दिन्छौँ र त्यही अनुसार नै हामी जिउँछौँ। हुन्छ, आजको यो वचनहरूलाई म यहीँ नै राख्दछु। हामीले यस खण्डहरूबाट थुप्रै कुरा हेरेका छौँ र अन्तमा यही चुनौती म तपाईँहरूलाई दिन चाहन्छु कि जसरी पत्रुस र यूहन्नाले शासकहरूको, धर्मगुरुहरूको, प्रधान पुजारीको अगाडि साहसका साथ उनीहरूले आफ्नो जीवन जिए र सत्यतालाई प्रकट गरे। हामी पनि सत्यतालाई मानिसहरूको सामु राख्न कहिले पनि नडराउँ। हामी साहससित खडा हौँ। जस्तो सुकै शक्ति आए तापनि हामी साहसका साथ परमेश्वरको अर्थात् प्रभु येशूको हामी साक्षी हुनलाई नडराउँ। जब परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को खडा हुने? पावलले यो कुरा रोमीको पुस्तकमा भनेको छन्। त्यसकारण हाम्रो पक्षमा यदि येशू हाम्रो साथमा खडा हुनुहुन्छ भने हाम्रो विरुद्धमा कोही खडा हुन सक्दैन। हुन्छ, आउँ हामी उठौँ। यो समय परमेश्वरको वचनलाई हामी यहीँ अन्त्य गर्नेछौँ। हामी उठौँ, प्रार्थना गरौँ, परमेश्वरलाई धन्यवाद भनौँ आजको वचनको निम्ति, र हामी अन्त्य गर्नेछौँ।